18 महिना अगाडि सिमलताल नजिकै यो लेतो सहितको पहिरोमा परी दुईवटा गाडी त्रिशुली नदीमा खसेका थिए। त्यति बेला विशेष त एन्जल डिलक्स र गणपति डिलक्स गरी दुईवटा गाडी यो त्रिशुली नदीमा खसेर बेपत्ता भएका थिए। त्यो गाडी खसेर नदीमा गाडी खसेर बेपत्ता भए लगतै विभिन्न नेपालमा भएका विभिन्न उपकरण, पानीभित्र खोज्न मिल्ने स्रोत साधन मेसिनहरू प्रयोग गरी नसकेपछि, फेरि प्रयोग गर्दा पनि भेट्न नसकेपछि फेरि भारतबाट र इन्डियाबाट गोताखोर सहितको टोली आएर पनि लामो समयसम्म खोजी कार्य तीव्र पारिएको थियो। तर यहाँ कुनै पनि ठोस प्रमाण नभेटिएपछि खोजी कार्यलाई स्थगन गरिएको थियो। हामी यति बेला यही बस खसेको क्षेत्रमा आइपुगेका छौँ। यो तपाईँहरूले देखिरहनु भएको छ, यो नदी त्रिशुली नदी, त्रिशुली नदी यसरी बगिरहेको क्षेत्रमा आइपुगेका छौँ। विशेष त अहिले पछिल्लो समय 18 महिनाको लामो समयपछि गाडीको स्ट्रक्चर भेटिएको कुराले पछिल्लो समय के छ त्यो अवस्था, कति भेटियो, के के भेटियो भनेर त्यो अपडेट गराउनको लागि पनि हामी यहाँ उपस्थित भएका छौँ। अहिले 18 महिनापछि गणपति डिलक्सको गाडी बालुवाभित्र पुरिएको अवस्थामा फेला परेपछि अहिले पछिल्लो समय निकाल्नको लागि के कस्ता प्रयासहरू भइरहेका छन्, कसरी निकाल्न खोजिएको छ भनेर हामी यति बेला यो गाडी पुरिएको क्षेत्रमा आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो गाडी यसरी बालुवाभित्र पुरिएको अवस्थामा भेटिँदै गर्दा यो निकाल्नको लागि भने निकै चुनौती र निकै कष्टकर छ। त्यहाँ खन्ने र टुइचन मार्फत केही सहजीकरण हुन्छ कि भनेर त्यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत यसरी टुइचन मार्फत यो गाडीलाई निकाल्नको लागि विभिन्न प्रयास त गरिएको छ, तर यो प्रयासले कति सम्भव होला भन्ने कुराको प्रश्न यथावतै छ। फेरि पनि नेपालको प्रविधि, नेपालसँग भएको स्रोत साधनलाई प्रयोग गर्नको लागि पनि यो ठाउँमा अलिकति चुनौती छ। त्रिशुली नदीको कारणले गर्दाखेरि पनि यत्रो त्रिशुली नदी सलसल्ती बगिरहेको क्षेत्र, यो किनारमै गाडी यसरी पुरिएको अवस्थामा हामीले तपाईँलाई देखाइरहेका छौँ। पक्कै पनि यो प्रविधिले निकाल्नको लागि कति सम्भव होला? सम्भवतः यो बेलामा भेटिएको गाडी निकाल्न त हामीसँग भएको स्रोत साधनले निकाल्न सक्ने अवस्था निकै जटिल छ भने त्यो बेलामा, त्यो बाढी पहिरोको बेलामा भेटिएको भए पनि निकाल्नको लागि झन कति चुनौती हुने थियो होला, निकाल्नलाई कसरी सम्भव हुन्थ्यो होला। अहिले भेटिएको गाडी निकाल्नको लागि र यहाँभित्र के के छ भनेर र पछिल्लो समयको अपडेट तपाईँहरूलाई जानकारी गराउनको लागि पनि हामी यो घटनास्थलमा आइपुगेका छौँ।
तलको सिग्री हेर्नु न, तलको छोटो सिग्री।
सम्भवतः यहाँको अवस्था हेर्दा निकै नै दर्दनाक छ, निकै नै पीडादायक छ। फेरि पनि यो पुरिएको गाडी, बालुवाभित्र पुरिएको गाडीलाई बेल्चा र पानी मोटरबाट फालेर, यसरी पानी फालेर बेल्चाले खनेर निकाल्नको लागि कोसिस गरिँदैछ।
यो जति तन्क्यो उति नै टाइट हुन्छ।
यो प्रयासले कति सम्भव होला भन्ने जनगुनासो पनि छ। तर यसरी निकाल्न खोजिरहँदा र नेपालको स्रोत साधन यो समयमा आइपुग्दा पनि किन यसलाई अलिकति ध्यानाकर्षण नदिएको अवस्था पनि देख्न सकिन्छ। किनभने सम्बन्धित निकायले यसलाई थप प्रभावकारी ढङ्गबाट आवश्यक इक्विपमेन्टहरू, आवश्यक मेसिनहरू यसमा प्रयोग गर्न मिल्ने स्रोत साधनहरू ल्याएर यसलाई छिटोभन्दा छिटो निकाल्ने प्रयास गरेदेखि हुन्थ्यो। अब यहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरीको एउटा टिम त निरन्तर लागिरहेको हामीले देखाइरहेका छौँ। फेरि पनि अझै यो निकाल्नको लागि चुनौती भने पक्कै पनि छ। हामीले सिमलताल पहिरो क्षेत्र तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यही क्षेत्रबाट हो यो गाडी, दुईवटा गाडी पहिरो सहित लेदो सहितको पहिरोले खसेर यहाँ दुर्घटनामा परेका थिए। त्यति बेला आजभन्दा 18 महिना अगाडि सिमलतालमा लेदो सहितको पहिरोमा परी एन्जल डिलक्स र गणपति डिलक्स दुईवटा गाडी पहिरो सँगसँगै त्रिशुली नदीमा खसेका थिए। अहिले चाहिँ यो गणपति डिलक्स नामको गाडी बालुवाभित्र पुरिएको अवस्थामा फेला परेको छ। हामीले देखाइरहेका छौँ। सम्भवतः यो अझै कति समय लाग्ने हो भन्ने कुराको कुनै ठोस निर्णय भने आउन सकेको छैन। यसलाई खन्ने कार्य पनि जारी छ, पानीले पुर्ने कार्य पनि जारी छ, बालुवाले पनि पुरिरहेछ, मान्छेले खन्ने काम पनि भइरहेछ, उही हिँड्दैछ, पाइला मेट्दैछ भन्ने जस्तो पनि देखिरहेछ। तर यसले एक खालको ठोस परिणाम ल्याउन भने अझै समय लाग्ने चाहिँ हामीले देखिरहेका छौँ। यो यहाँको प्रयोग भएको जनशक्ति र स्रोत साधनले यो सजिलैसँग निक्लिने अवस्था भने चाहिँ पक्कै छैन। यो दर्दनाक घटना घटिसकेपछि त्यही पनि केही न केही भेटिन्छ कि भनेर विभिन्न यो घटनामा पर्नुहुने का आफन्तहरू लगायत नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल आर्मी लगायत सबै निकायहरू त्यति बेला महत्त्वपूर्ण ढङ्गबाट यो घटनालाई आधिकारिक ठोस प्रमाण जुटाउनको लागि निकै लागि पर्नु भएको थियो। तर त्यति बेला कुनै पनि ठोस प्रमाण आउन नसकेपछि लामो समयसम्म खोजी कार्य तीव्र पार्दा पनि कुनै ठोस प्रमाण आउन नसकेपछि
कुन ठाउँ हजुर भन्नुभएको छ? सिमलताल हो, यो मुगलिन
त्यति बेला
छ।
खोजी कार्यलाई स्थगन गरिएको थियो।
यो भन्नुभएको छ।
मैले तपाईँहरूलाई भिडियोमा देखाइरहेको छु कुन ठाउँदेखि होला भनेर भन्ने खालको हुनसक्छ।
भेटिएको
यो सिमलताल भन्ने ठाउँ हो। सिमलताल क्षेत्रको यो पहिरो र त्यो झोलुङ्गे पुल तपाईँहरूलाई देखाइरहेका छौँ हामीले।
अहिले चाहिँ पौडो पाउनु उहाँहरू
त्यो झोलुङ्गे पुल र त्यही पहिरो हो जहाँ यो गाडीहरू त्यति बेला एन्जल डिलक्स र गणपति डिलक्स दुईवटा गाडी त्यही पहिरोमा परी, लेदो सहितको पहिरोमा परी त्रिशुली नदीमा खसेका थिए।
2000 कहाँ आउने मलाई थाहा छैन। यहाँ
र अहिले भने
निकाल्ने प्रयास गर्दै।
गणपति डिलक्स गाडीको अस्थिपञ्जर भेटिएको र त्यसलाई खोजी कार्य गरिरहेको चाहिँ हामीले त्यसलाई खन्ने र निकाल्ने प्रयास भइरहेको चाहिँ हामीले देखाइरहेका छौँ। निकाल्नको लागि कोसिस त गरिएको छ, यसरी बाँधेर